प्रेस स्वतन्त्रता र पत्रकारिताको मर्यादा जहिले पनि कायम होस्। सरकारहरूले, विशेष गरी सरकारले सबैलाई नियन्त्रण गर्न चाहन्छ। त्यही अन्तर्गत पत्रकारले नियन्त्रण गर्ने सरकारले यदि गर्न चाह्यो भनेदेखि त्यो बेलामा हामीले पत्रकारहरूको हकमा पनि बोल्ने र पत्रकारहरूको हितमा नभएको कामहरूको लागि हामी सम्बन्धित संस्थाहरूसँग कुरा गर्ने र सरकारहरूसँग पनि आवश्यक पर्यो भने उहाँहरूसँग पनि संवाद गर्ने र उहाँहरूसँग पनि गर्ने हाम्रो जिम्मेवारी हो। हामी स्वतन्त्र छौँ, सरकारको निकाय होइन। त्यो भएर हामीले सरकारका हरेक कामहरूलाई हेरिरहेछौँ, पत्रकारका सबै कामहरूलाई पनि हेरिरहेछौँ। हिजै मात्रै हामीले एउटा यो पत्रकार महासङ्घको स्थापना दिवसको पूर्व सन्ध्यामा एउटा विज्ञप्ति जारी गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि पत्रकारहरू कुटिएका छन्। हामीले हिजै देख्यौँ पत्रकारहरू कुटिए, केहीको क्यामेरा खोसिएको छ। अनि त्यो भएर हामीले के भन्यौँ भन्दाखेरि पत्रकारहरूलाई मर्यादित व्यवहार गर्नुहोस् भनेका छौँ। फेरि हामीले सँगसँगै के पनि भनेका छौँ भन्दाखेरि पत्रकारहरूले पनि कसैसँग कुनै कुरा लिनु पर्यो, तपाईँले बाइट्स लिनु पर्यो, के लिनु पर्यो भने जबरजस्ती नगर्नुहोस्। मर्यादित आफू पनि बन्नुपर्छ, आफ्नो आफ्नो व्यवहारबाट मर्यादित बन्नुपर्छ। त्यो भएर पत्रकारले मर्यादित बन्नुभयो भने अनि मात्रै पेसा मर्यादित हुन्छ। त्यो अघि भर्खर एकजना साथीले भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेस कम्युनिस्ट नबनौँ, जर्नालिस्ट बनौँ। त्यो भएर हामीले पत्रकारितालाई राम्रोसँग यो धर्मलाई निर्वाह गर्नका लागि, तपाईँहरूको साथमा प्रेस स्वतन्त्रता रक्षा गर्नका लागि र पत्रकारमाथि हुने सबै प्रकारका ज्यादतीहरूका विरुद्ध प्रेस काउन्सिल उभिन्छ। यो कुरा तपाईँहरूको अगाडि म व्यक्त गर्न चाहन्छु। तर तपाईँहरूसँग पनि अपेक्षा के छ भन्दाखेरि मर्यादित हुनुहोस्, अर्काको पनि मर्यादा गर्नुहोस्। यति कुरो म तपाईँहरूसँग आग्रह गर्दै स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरू सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै प्रेस काउन्सिल नेपालको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।